Insurance policy is the legal contract between insured person and insurance company on the basis of utmost good faith. बीमा प्राधिकरणबाट एग्रेसिभली अगाडि बढिरहेको अवस्था त बिमाको बजारलाई विस्तार गर्नुपर्छ र हरेक व्यक्तिलाई बिमित बनाउनुपर्छ। बिमा गरिसकेपछि बिमितलाई पैसा दिनुपर्छ, तर गलत मान्छेले पैसा पाउनु पनि हुँदैन भएन। हुने खानाले बिमा गर्दाखेरि त्यो प्रायोरिटीमा अलिक कम पर्न सक्छ, उहाँहरूलाई बुझाएर अगाडि बढाउनुपर्छ। तर अलिकति हुँदा खाने व्यक्तिले त कुनै हालतमा इन्सुरेन्स भएन भने त उहाँहरूलाई निकै अप्ठ्यारो पर्न सक्छ।
नमस्कार, बीमा पोस्टमा यहाँलाई स्वागत छ। सदाझै विविध जानकारीका साथ आज पनि उपस्थित भइसकेको छु मरिना खत्री। आज हामी नेपाल लाइफमा आइपुगेका छौँ। नेपाल लाइफको 2 दशक लामो बीमा सम्बन्धी अनुभव बोकेका नायब महाप्रबन्धक सेल्स हेड उमापति पोखरेलसँग आज हामी बिमाको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। बीमा भनेको के हो, बीमा पोलिसी लिँदाखेरि बिमितले कुन कुन कुरामा ध्यान दिने, नेपाल लाइफमा कस्तो कस्तो बीमा पोलिसीहरू छन् र बिमितको रोजाइमा कस्तो बीमा पोलिसी पर्छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सरलाई बीमा पोस्टमा स्वागत छ।
धन्यवाद।
बीमा भनेको के हो अनि बीमा किन गर्ने?
समग्रमा सबैभन्दा पहिले बीमा भनेको के हो भन्ने जरुरी छ। समग्रमा भन्दा कुनै पनि व्यक्ति र उसको भौतिक सम्पत्तिमाथि कुनै घटना या दुर्घटनाको कारणबाट पर्न सक्ने क्षतिको सुरक्षण प्रदान गरी दायित्व निर्वाह गर्ने कार्यलाई बीमा व्यवसाय भनेर भनिन्छ। बीमा भन्दा बित्तिकै हामीले दुईवटा कुरा जान्न पर्छ। बीमा एउटा करार हो जो बीमित र बीमाबिच गरिएको एउटा कानुनी करार हो। Insurance policy is the legal contract between insured person and insurance company on the basis of utmost good faith. यो बीमा एउटा करार हो। यसमा दुई पक्ष हुन्छ, बीमा गर्ने पक्ष र बीमा गरिदिने पक्ष। बीमा गर्ने पक्षलाई हामीले बीमित भन्छौँ, बीमा गरिदिने पक्षलाई हामीले बीमा भन्छौँ। यो दुईटा बीच गरिएको एउटा कानुनी करार नै एउटा बीमा हो। र छोटकरीमा भन्दा कुनै पनि व्यक्तिको जीवनमाथि आइपर्ने आर्थिक जोखिमलाई व्यवस्थापन गर्ने एउटा माध्यम भनेको बीमा हो। अझै सरलीकृत रूपमा भन्दाखेरि बिमालाई मैले तीनवटा अङ्ग्रेजीको वर्डलाई जोडेर मैले बिमाको परिभाषा दिन्छु। SIR। S means saving. बीमा के को लागि गरिन्छ भन्दा बीमा सेभिङको लागि गरिन्छ। तर यहाँ एस मात्रै सेभिङ मात्रै नभएर बीमा भनेको सेभिङ मात्रै होइन, बीमा गर्नु भनेको सुपर सेभिङ पनि हो, सर्वोत्तम बचत पनि हो। किन सर्वोत्तम बचत हो यो पनि जान्न जरुरी छ। कहिलेकाहीँ के हुन्छ, सेभिङको लागि मात्रै बीमा गर्छु भने यो सर्वोत्तम बचत कसरी भयो भन्दा हामीले ब्याङ्क तथा वित्तीय संस्थामा लिएर गएर पैसा ठुलो एमाउन्ट राख्यो भने थोरै इन्ट्रेस्ट पाउँछौँ, जोखिम वहन गर्दैन हो। तर इन्सुरेन्समा एउटा ठुलो बिमाङ्कको बिमा गर्दा थोरै प्रिमियम तिरेर ठुलो बिमाङ्कको जोखिम वहन पनि गर्छौँ र त्यसको बोनस बिमाङ्क रकममै आउँछ। एज फर एक्जाम्पल, यदि कसैले नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा आजको मितिमा सुनौलो भविष्य जीवन बीमा योजना 10 लाखको गर्छ भने टेन्टेटिभली उसले 10 लाखको बिमा गर्दा करिब 70,000 रुपियाँ प्रिमियम बुझाउँछ। 70,000 प्रिमियम बुझाउँदा 10 लाखको बिमा हुन्छ। रिस्क कभर नेचुरल डेथमा 10 लाख प्लस बोनस, एक्सिडेन्टल डेथमा 20 लाख, बिमाङ्कको 2 गुणा, double the sum assured and bonus भने बिमाङ्कको 2 गुणा 20 लाख प्लस बोनस पाउँछ भने अर्कोतिर बोनस कति छ त भन्दाखेरि उसले 70,000 प्रिमियम बुझाउँदा उसलाई दिने बोनस भनेको बिमाङ्कै रकममा आउँछ। बिमाङ्क रकम भनेको 10 लाख, 10 लाखमा हजार र हजार हुन्छन्। अहिले नेपाल लाइफ इन्सुरेन्स कम्पनीले प्रति वर्ष प्रति हजार रु 60 बिमाङ्क रकममा दिएछ भने 1000 इन्टु 60 बराबर 60,000, लगानी 70,000 अनि बोनस 60,000, 70,000 लगानीमा 60,000 बोनस। आजको मितिको कुरा गर्दैछु। र रिस्क कभरको कुरा गर्नुहुन्छ भने 10 लाख रुपियाँ नेचुरल डेथमा, एक्सिडेन्टल डेथमा 20 लाख रुपियाँ प्लस बोनस बिमितलाई। त्यस कारणले गर्दा यो सुपर सेभिङ हो, सुप्रिम सेभिङ हो। लगानी थोरै, उपयुक्त प्रतिफल, रिस्क कभर फुल। एउटा यो आई भनेको एसआईसित जान्छु म। आई भन्दा बित्तिकै यो इन्भेस्टमेन्ट हो। इन्सुरेन्समा लगानी गर्नु भनेको एउटा यो लगानी हो, भविष्यको लागि लगानी हो, आफू र आफ्नो परिवारको लागि यो लगानी हो। तपाईँले यसरी बुझ्नुहोस्, यो हामीले भविष्यको लागि लगानी गर्दैछौँ। कुनको माध्यमबाट? बिमाको माध्यमबाट। अन्य ठाउँमा लगानी गर्यो भने त्यो लगानीले जोखिम वहन गर्दैन। हामी त जुनसुकै बेला पनि जोखिम रहित त हुँदैन, जोखिम प्रुफ त हामी छैनौँ, जुनसुकै बेला जे पनि हुनसक्छ। यदि इन्सुरेन्सबाट लगानी गऱ्यौँ भने हामीमाथि आइपर्ने आर्थिक जोखिमलाई पनि व्यवस्थापन गरिदिइरहन्छ कम्पनीले।
भने उपयुक्त पनि प्रतिफल दिन्छ। त्यस कारणले भरपर्दो लगानी गर्ने क्षेत्र हो यो, रिलायबल इन्भेस्टमेन्ट हो, भरपर्दो लगानी गर्ने क्षेत्र आई। अब आर भन्दा बित्तिकै इन्सुरेन्सको मर्म भनेको आर भनेको रिस्क कभर होइन, किनकि हामी कुनै पनि व्यक्ति जोखिमबाट टाढा छैनौँ। घटना या दुर्घटनाले सानो ठुलो भन्दैन, धनी गरिब भन्दैन, योग्य अयोग्य भन्दैन, कमाएको खाने र कमाएर खाने भन्दैन। एक्सिडेन्ट हापन्स एक्सिडेन्टली, परिवारको त्यो सदस्य जसले कमाएर परिवारका ती डिपेन्डेन्सहरूलाई खुवाइरहेको छ, जसको कमाइमा ती परिवारका डिपेन्डेन्सहरूको दिनचर्या चलिरहेको छ, यदि त्यही ब्रेड अर्नरमाथि नसोचेको अकल्पनीय घटना घट्छ भने परिवारका डिपेन्डेन्सहरूलाई निकै अप्ठ्यारो पर्न सक्छ। त्यसै कारणले हरेक व्यक्तिले आजको जमानामा बिमा गरेर बस्नुपर्छ भन्ने सन्देश हामी इन्सुरेन्स कम्पनीले दिने हो र हाम्रा अभिकर्ताले पनि त्यही दिने हो। त्यस कारणले यो इन्सुरेन्स एकदमै यो सुप्रिम सेभिङ हो, यो भरपर्दो लगानी गर्ने क्षेत्र हो र भविष्यमा आइपर्ने आर्थिक जोखिमलाई व्यवस्थापन गर्ने एउटा माध्यम हो भन्न सकिन्छ।
बिमितले चाहिँ बिमा पोलिसी लिँदाखेरि चाहिँ कुन पक्षलाई चाहिँ कुन विषयलाई चाहिँ अलिक बढी मध्यनजर गर्नुपर्छ? नेपालको अवस्था कस्तो छ? बिमा अभिकर्ता र बिमित बिच चाहिँ कस्तो छ, कम्युनिकेसन कस्तो छ?
आज पनि यत्रो इन्सुरेन्सको यति महत्त्व हुँदाहुँदै, यति बताउँदा बताउँदै पनि आज पनि जुन मात्रामा हामीले पेनेट्रेसन गर्नुपर्ने थियो त्यति पेनेट्रेसन भइरहेको अवस्था छैन। बिमाको बारेमा बुझ्नुभएको छैन। सबैभन्दा पहिले म के भन्छु भन्दा जो अभिकर्ता साथीहरू मेरो मिडिएटर रूपमा जान्नुहुन्छ उहाँहरूले कम्पनीले ल्याएका बिमाको योजनाको बारेमा प्रष्ट बताइदिनु पर्यो। पहिलो कुरो प्रष्ट बताइसकेपछि अब व्यापारी खालको हो कि व्यापारी हो कि ऊ अर्को जागिरे हो कि अथवा ऊ गृहिणी हो कि, डिफ्रेन्ट टाइपका प्रोडक्टहरू बनाइएका छन्। केटाकेटीलाई गर्ने हो कि विभिन्न छ नि त। नेपाल लाइफको सन्दर्भमा भन्ने हो भने जन्मिएको 30 दिनपछि 70 वर्षसम्मकोलाई बिमा गर्न सकिने बिमाका योजनाहरू नेपाल लाइफमा छन्। र बिमितको पहिले बिमित कस्तो खालको बिमितलाई हाम्रो अभिकर्ताले एप्रोच गर्नुहुन्छ, प्रस्ताव राख्नुहुन्छ, सबभन्दा पहिल्यै आफ्नो कम्पनीमा भएका प्रोडक्टको बारेमा र प्रोडक्टको फिचरको बारेमा कम्प्लिट बताउनु पर्यो र त्यसबाट आउने फाइदा, त्यसबाट आउने हरेक कुराहरू बताउनु पर्यो। र कहिलेकाहीँ के हुन्छ भन्दा त्यत्तिकै उत्तेजनामा गएर ठुलो समयसुरको बिमा गर्नुहुन्छ, तर त्यसलाई निरन्तरता दिनु भएन भने त्यसले बिमितलाई पनि नोक्सान गर्छ, त्यसले कम्पनीको रेपुटेसनलाई पनि अप्ठ्यारो पार्छ। किनकि त्यो बिमितले बिमा गरिसकेपछि त त्यसको म्याचुरिटी पिरियडसम्म त्यो बिमाको पोलिसी गएर म्याचुरिटी दिन पाइयो भने पो कम्पनीलाई पनि राम्रो हुन्छ। यसमा न त बिमितलाई फाइदा हुन्छ, न अभिकर्तालाई कन्टिन्यू उसले कमिसन प्राप्त गर्ने सुविधा उसले प्राप्त गर्छ, न त कम्पनीलाई फाइदा हुन्छ। त्यस कारणले बिमितले आफ्नो आर्थिक क्षमता हेरेर कति एमाउन्टसम्मको बिमा गर्न सकिन्छ र जुन एमाउन्टको बिमा गरिसकेपछि निरन्तर अन्तिमसम्म पनि त्यो पोलिसी कन्टिन्यू गर्न सक्छु भन्ने खालको हुन्छ, त्यो लेभलको बिमा गर्न आवश्यक छ पहिले बिमितलाई। र सबैभन्दा पहिले बिमितले बिमा गर्नुभन्दा पहिले कम्पनी कस्तो छ हेर्नु पर्यो, कम्पनीको प्रोफाइल स्टडी गर्न पर्यो र अभिकर्ताको पनि स्ट्याटस हेर्नु पर्यो। सबै अभिकर्ता, कम्पनी र प्रोडक्ट यी सबै कुरा हेरिसकेपछि यस यो ठिक छ भनिसकेपछि बल्ल चोइस गरेर बिमितले यदि बिमा गरेको खण्डमा भविष्यमा चाहिँ अप्ठ्यारो पर्दैन। र अभिकर्ता साथीहरूले पनि म के अनुरोध गर्छु भन्दा बिमितको क्षमताभन्दा बढीको यदि बिमा गराइदिनु भयो भने र बिमा इन बिट्विन चाहिँ पोलिसी चलिरहेको बेला डिस्कन्टिन्यू गर्नु पऱ्यो भने सबैभन्दा ठुलो नोक्सानी भएको हुनाले म अभिकर्ता साथीहरूलाई यहीँबाट अनुरोध गर्छु कि उहाँहरूको क्षमता अनुसारको, पेइङ क्यापेसिटी अनुसारको बिमा गरिदिने र बिमा गरेको बिमालाई निरन्तरता दिएर म्याचुरिटीसम्म लैजानको लागि म अपिल गर्छु।
नेपाली बजारमा चाहिँ पछिल्लो समय कस्तो ट्रेन्ड चलेको छ भने बढी बोनस दर दिएको कम्पनी चाहिँ राम्रो होइन, अलिक कम दिएको नराम्रो भन्ने एउटा जुन मानसिकता छ नि त, बिमितले बोनस दर हेर्ने हो कि के हेर्ने हो खासमा? भित्री प्रोडक्टमा चाहिँ के हेर्ने हो खासमा?
बिमितको आवश्यकतालाई मिट गर्ने प्रोडक्ट छ कि छैन, त्यसको प्रोडक्टको फिचरहरू राम्रोसँग हेर्नु पऱ्यो, प्रोडक्टको फिचर हेर्नु पऱ्यो। बोनस भनेको त भेरिएबल हो नि, एक्सचेन्जेबल हो नि। यदि कुनै कम्पनीले आजको मितिमा दिएको बोनस कसैले हाई बोनस दिएको छ त्यो कन्टिन्युसली भोलिका दिनसम्म कन्टिन्युसली हुन्छ भन्ने त छैन नि। बजार अनुसार र कम्पनीको कमाइ अनुसार बोनस बढ्न पनि सक्छ, बोनस घट्न पनि सक्छ, भेरिएबल हुन्छ। आज बोनस मात्र हेर्ने होइन कि स्थिर बोनस ग्यारेन्टी आज चाहिँ पोलिसी लिँदाको बखत दिएको बोनस यो पोलिसीको म्याचुरिटी हुन्जेलसम्म त्यति नै बोनस हुनेछ भन्ने ग्यारेन्टी कुनै त छैन। बोनस भेरिएबल चेन्जेबल भएको हुनाले आजको मितिको बोनस हेर्दैमा त्यतापट्टि गएर बिमित गर्नुपर्छ भन्ने छैन। सबैभन्दा पहिले कम्पनीको प्रोफाइल हेर्नुहोस्, कम्पनीको स्टडी, कम्पनीको बारेमा अध्ययन गर्नुहोस्, कुन कम्पनीको इतिहास कसरी बोकेर आएको छ, आजको मितिमा कम्पनीको त्यो स्ट्याटस के छ त्यो हेर्नु पर्यो। मार्केटमा उसको मार्केट सेयरदेखि लिएर उसको लगानीदेखि लिएर उसको पेड अप क्यापिटलदेखि लिएर हरेक कुरा कम्पनीको बारेमा पहिले अध्ययन गर्नु पर्यो। त्यसपछि कम्पनीका प्रोडक्टको बारेमा अध्ययन गर्नु पर्यो। बोनस भनेको भेरिएबल हो, चेन्जेबल हो। बोनस धेरै दिँदैमा कम्पनी राम्रो र बोनस कम दिँदैमा कम्पनी नराम्रो भन्न मिल्दैन। आज कम बोनस दिएको कम्पनीले पनि भोलि बढी दिन सक्छ आम्दानीको आधारमा, र आज बढी बोनस दिएको कम्पनीले पनि भोलि त्यो बोनस टिकाएर त्यही नै दिन्छ भन्ने ग्यारेन्टी हुँदैन। तर बिमितले बुझ्नुपर्ने भनेको सबैभन्दा पहिले उसको आवश्यकता अनुसारको पोलिसी छ कि छैन, त्यो पोलिसीलाई हेर्ने र कम्पनीको प्रोफाइल हेरेर कम्पनी चुज गरेर त्यो अनुसारको प्रोडक्ट लिनु जरुरी छ।
अनि नेपाल लाइफमा चाहिँ के कस्तो पोलिसीहरू छ अलिकति सर्टमा ब्रिफिङ गरिदिनुहोस्, आम अडियन्सहरूले पनि बुझ्न सकुन्।
नेपाल लाइफ इन्सुरेन्स कम्पनी अब आज कम्पनीमा जन्मेदेखि भन्नुको मतलब आजको मितिमा जन्मेको 30 दिनपछि ठिक एक महिनापछिदेखि लिएर 70 वर्षसम्मको व्यक्तिलाई समेटेर बनाइएका बिमाका योजनाहरू। हामी जन्मेको 30 दिनपछि भन्नुको मतलब 31 महिनापछिदेखि लिएर 17 वर्षसम्मको बच्चालाई कभर गर्ने गरी केटाकेटी सुनौलो भविष्य जीवन बिमा योजना हामीले लिएका छौँ। यो अति नै पपुलर जीवन बिमा योजना हो। भर्खरै हामीले यो वैशाख महिनामा लन्च गरेका थियौँ र अहिले त्यो प्रोडक्टले करिब करिब हाम्रो 17-18% मार्केट सेयर त्यसले ओगटेको छ र सर्वाधिक रुचाइएको प्रोडक्ट पनि हो। र यो प्रोडक्ट ल्याउनुभन्दा पहिले हाम्रो अभिकर्ता साथीहरूसँग पनि केही कन्सल्ट गरेर हामी ल्याएका थियौँ। यो प्रोडक्ट राम्रो चलिरहेको अवस्था पनि छन्। 17 वर्षसम्मकोलाई समेटेर ल्याउने प्रोडक्ट भनेको हाम्रो केटाकेटी सुनौलो भविष्य जीवन बिमा योजना हो भने योभन्दा माथि 18 वर्षदेखि लिएर 70 वर्षसम्मका व्यक्तिलाई समेटेर बनाएका बिमाका योजनाहरू डिफ्रेन्ट छन्। जस्तो मनी ब्याक पोलिसी व्यापारिक वर्गलाई लक्षित गरेर बनाएका पोलिसीहरू हामीसँग जीवन समृद्धि जो सर्वाधिक पपुलर मनी ब्याक पोलिसीभित्रको जीवन उन्नति, सदाबहार, नौलो धनवर्षा हाम्रा चारवटा प्रोडक्ट मनी ब्याक पोलिसीहरू छन् जो विशेष गरी व्यापारिक वर्गलाई लक्षित गरेर बनाएको पोलिसी छ। त्यसै गरी जागिरे र भविष्यमा पनि बाँचेर पनि पाउने र मृत्यु पश्चात पनि परिवारले पाउने त्यो खालको प्रोडक्ट हामीसँग जीवन सहारा छ। र त्यसै गरी अनमोल जीवनमा योजना पनि छ। आफू बाँचेर पनि पाउने र आफू फेरि बुढेसकाल लगाइसकेपछि एउटा सर्टेन उमेर पुगिसकेपछि त्यो फेरि आफैलाई रिटर्न हुने अनमोल जीवनमा योजना पनि हामीसँग छ। जीवन सहाराकै एउटा रेप्लिका भन्दा नि हुन्छ, उस्तै उस्तै हो, जीवन सहारा टाइपको नै हो। हामीसँग त्यो प्रोडक्ट पनि हामीसँग इन्जोमेन्ट पोलिसीभित्र अहिले सर्वाधिक रुचाइएको कमभन्दा कम प्रिमियममा बढीभन्दा बढी बिमाको रकमको जोखिम वहन गराउन सकिने र डिफ्रेन्ट प्रोडक्ट डिफ्रेन्ट फिचरले चाहिँ अट्याक गरेको कभर गरेको पोलिसी हामीसँग छ सुनौलो भविष्य जीवन बिमा योजना। यो सुनौलो भविष्य जीवन बिमा योजना आजको मितिमा हाम्रो एकदम राम्रो सेल भएको प्रोडक्ट पनि हो। लास्ट इयर चैत्र महिनामा मात्रै हामीले लन्च गरेका थियौँ। यो प्रोडक्ट पनि सर्वाधिक रुचाइएको प्रोडक्ट हो, प्योर एन्डोमेन्ट भित्र पर्छ। त्यसै गरी हामीसँग श्रीमान श्रीमती जो दम्पतिहरूको लागि भनेर बनाइएको पोलिसी पहिलेदेखि नै बनाइरहेको चलिरहेको पोलिसी सर्वाधिक पपुलरभित्र नै पर्छ पोलिसी हामीसँग जीवन सारथी पोलिसी हुन्छ। श्रीमान श्रीमती दुवैको नामबाट एउटै पोलिसी जारी हुन्छ। बिमा अवधिभर श्रीमान श्रीमती दुवै जीवित रहेको खण्डमा बिमाको समाप्ति पश्चात उहाँहरू स्वयंले नै बिमाको रकम र बोनस पाउनुहुन्छ। यदि बिमा चालु रहेको अवस्थामा श्रीमान श्रीमती मध्ये कुनै एकको मृत्यु हुन्छ भने मृत्यु जीवित व्यक्तिले बिमाको रकम पाउँछ, तत्पश्चात बिमा शुल्क तिर्नु पर्दैन। बिमा अवधि पुरा भएपछि फेरि बिमाको रकम र बोनस एकमुष्ट फेरि जीवित व्यक्तिले पाउँछ। एउटै पोलिसीबाट दुवैजनाको जोखिम वहन गर्न सक्ने जीवन सारथी पोलिसी पनि छ। हामीसँग अर्को एउटा पोलिसी कस्तो खालको पोलिसी छ भन्दा मानिसका पेसा फरक फरक छन्, फरक फरक पेसामा जोखिम पनि फरक फरक छ। जोखिमपूर्ण पेसामा लागेका व्यक्तिहरूलाई, विशेष गरी जोखिमपूर्ण पेसामा लागेका व्यक्तिहरूले रुचाउने गरी थोरैभन्दा थोरै बिमाको जोखिम बिमा गर्दाखेरि पनि 3 गुणासम्म रिस्क कभर गर्न सकिने पोलिसी हामीसँग छ। त्यसलाई समुन्नत जीवन बिमा योजना भनेर भन्छ, जो प्राकृतिक मृत्युमा बिमाको 2 गुणा र बोनस नेचुरल डेथमा र एक्सिडेन्टल डेथमा बिमाको 3 गुणा र बोनससम्म दिन सक्ने बिमाको योजना भनेको हामीसँग भनेको समुन्नत जीवन बिमा योजना हो। विशेष गरी अब हेभी ड्राइभिङ गर्ने ड्राइभिङ पेसामा लागेका साथीहरू, जो अब यो इन्सपेक्टर वा सोभन्दा तल्लो दर्जामा काम गर्ने प्रहरी पेसामा लाग्नुभएका सरहरू, त्यसै गरी सेनामा लागेका व्यक्तिहरू जो चाहिँ एउटा जुनियर कमिसन अफिसरभन्दा तल्लो पोस्टमा काम गर्ने व्यक्तिहरू, अलिकति अन्य नेचुरल अन्य व्यक्तिहरूभन्दा अलिक जोखिमपूर्ण पेसा हो नि त। र जोखिमपूर्ण पेसामा लागेका व्यक्तिहरूले धेरै ठुलो समयसम्म बिमा गर्न नसक्ने तर जोखिम उहाँलाई 3 गुणासम्म जोखिम कभर गराउन सक्ने बिमाको योजना भनेको समुन्नत जीवन बिमा योजना हो। हामीसँग त्यो पनि छ। हाम्रा बिमितहरूले पनि, एक्जिस्टिङ बिमितहरूले पनि, हुनेवाला बिमितहरू पनि, प्लस हाम्रो एक्जिस्टिङ अभिकर्ता जो साथीहरूले पनि असाध्यै मन पराएर यो पोलिसी सेल गरिरहेको अवस्था छ। यसमा कस्तो छ भन्दाखेरि जोखिम वहनको कुरा गर्ने हो भने 5 गुणासम्म जोखिम वहन गर्न सकिने यहाँ छ। एउटा एक्जाम्पल, सानो एक्जाम्पल मैले यहाँलाई दिउँ। यदि प्रस्तावकको एडिबी लिएर दुर्घटना लाभ लिएर बिमा गरेको छ र प्रस्तावकमाथि नसोचेको अकल्पनीय घटना घट्छ, अलि छिटै नै घट्छ भने बिमा बिमितले, बिमित भनेको प्रस्तावकको मृत्यु भएको खण्डमा बच्चाले पहिले बिमाङ्क रकम पाउँछ, बच्चाले बिमाको किस्ता तिर्न पर्दैन, प्रिमियम वेभ हुन्छ, पिडब्ल्युबी स्टार्ट हुन्छ, प्रिमियम वेभ हुन्छ र उसको प्रस्तावकको मृत्यु भएको नेक्स्ट महिनाबाट प्रत्येक महिना बिमाङ्कको 1% उसको शिक्षाको लागि प्रत्येक महिनामा उसलाई चाहिँ महिना महिनामा उसको खातामा पैसा पठाउँदै गइन्छ। मानौ 50 लाखको बिमा गरेको छ कुनै बच्चाको र प्रस्तावकको मृत्यु भयो भने 50 लाखको पहिलो कुरो एडिबी लिएर के अरे बिमा गरेको छ भने एडिबी बापतको 50 लाख रुपियाँ पहिले पायो बच्चाले, अनि उसले बिमाको शुल्क तिर्नु परेन, 50 लाखको बिमा नै भए प्रिमियमै भए भयो, अनि 50 लाखको बिमाङ्कको 1% भनेको त 50,000 भयो। प्रत्येक महिनामा 50,000का दरले बिमा के अरे बिमित भन्नाले प्रस्तावकको मृत्यु भएको नेक्स्ट महिनाबाट बिमाको पोलिसी म्याचुरिटी हुन्जेलसम्म लगातार हामीले बिमाको 1% दिँदै जान्छौँ र फेरि बिमाको अवधि पुरा भएपछि बिमाङ्क रकम 50 लाख प्लस त्यतिन्जेलसम्मको समानुपातिक बोनस गर्दा त 5 गुणासम्म रिस्क कभर गर्ने पोलिसी यहाँ छ। यसमा राइडरको फेरि हामीले क्रिटिकल इलनेस पनि लिएका छौँ, पिडब्ल्युबी सुविधा पनि यसमा दिएका छौँ, पिटिटी पिडब्ल्यू सुविधा पनि सबै दिएको छ र यो सर्वाधिक पपुलर पोलिसी अहिले बन्न गएको छ केटाकेटी पोलिसीमा। त्यसै गरी हामीसँग अरू पोलिसीहरूमा I insure पोलिसीको बारेमा म थोरै व्याख्या गर्न चाहन्छु। यो कस्तो छ भन्दाखेरि मानिससँग धेरै पैसा छैन, बिमा गर्न चाहन्छन् तर पैसा धेरै छैन, थोरै पैसाबाट धेरै बिमाको रकमको जोखिम वहन गर्न सकिने र बिमा अवधिभर तिरेको बिमा शुल्क बिमाको समाप्ति फिर्ता हुने। यो नेपाल लाइफले के गरिदिएको छ भन्दा एउटा यस्तो प्रोडक्ट ल्याएको छ, अत्यधिक पपुलर प्रोडक्ट, जसलाई नेपाल लाइफ I insure भन्छ। I insure कसो भने थोरै प्रिमियमले धेरै बिमाको जोखिम वहन गराउँछ, बिमा अवधिभर तिरेको बिमा शुल्क बिमाको समाप्ति फिर्ता हुन्छ। त यसमा मुनाफामा सरिक नहुने हो, मुनाफामा सरिक नहुने तर व्यक्तिको जीवनमाथि आइपर्ने आर्थिक जोखिमलाई फुल्ली रिस्क कभर गरिदिने त्यो खालको पोलिसी हामीसँग I insure policy पनि हामीसँग छ। र यसरी हेर्दाखेरि हामीसँग भएका डिफ्रेन्ट प्रोडक्टहरू अत्यधिक पपुलर प्रोडक्टहरू छन्, नेपाल लाइफका प्रोडक्टहरू सबैले रुचाएका प्रोडक्टहरू छन् र हामीसँग कुनै हरेक व्यक्तिलाई समेटेर बिमाका योजनाहरू बनाइएको छ। 70 वर्षसम्म कभर गर्नु भनेको त ठुलो ठुलो एजसम्मको लागि कभर गरेको छ नि त। त्यसले गर्दाखेरि नेपाल लाइफको प्रोडक्ट सर्वाधिक पपुलरै प्रोडक्ट छन्।
एकदमै हजुरले अहिले डिस्क्राइब गरिहाल्नुभयो प्रोडक्टहरूको विषयमा होइन। यो प्रोडक्टको विषयमा डिस्क्राइब गर्नुहुँदाखेरि नेपाल लाइफले चाहिँ हालसम्ममा अलिक बढी रुचाइएको पोलिसी कुन हो?
यो नेपाल लाइफको अहिले आजको सन्दर्भमा भन्ने हो भने भर्खरै ल्याइएको प्रोडक्ट जुन हाम्रो केटाकेटी सुनौलो भविष्य जीवन योजना बच्चाहरूको लागि यो सर्वाधिक पपुलर भइरहेको अवस्था छ, नम्बर 1। नम्बर 2, नेपाल लाइफले ल्याएको प्रोडक्टमा सबैभन्दा बढी हाई सेल भएको प्रोडक्ट भनेको सुनौलो भविष्य जीवन योजना हो। प्रिमियम एकदम कमभन्दा कम प्रिमियममा बढीभन्दा बढी जोखिम वहन गर्ने र हरेक किसिमको फिचरलाई चाहिँ समावेश इन्कर्पोरेट गरेको भएको हुनाले यो पोलिसी अत्यधिक पपुलर र बढीभन्दा बढी हाई सेल भएको प्रोडक्ट हो भने जीवन सहारा जुन छ, बाँचेर पनि पाउने मरेर पनि पाउने जुन छ नि जीवन सहारा, आफू रहँदा पनि आफू पश्चात नरहँदा परिवारलाई पाउने प्रोडक्ट जुन छ त्यो प्रोडक्ट पनि सर्वाधिक पपुलर भइरहेको प्रोडक्ट हो। हामीसँग भएका प्रोडक्ट यो विशेष गरी यो तिनवटा र जीवन ज्योति एउटा यस्तो प्रोडक्ट छ। अघि मैले तपाईँहरूलाई जीवन ज्योतिको बारेमा अलिकति व्याख्या गरेको थिइनँ। जीवन ज्योति एउटा यस्तो प्रोडक्ट छ जुन प्रोडक्ट भने कस्तो छ भन्दा इन्स्टलमेन्ट बेसमा उसको चोइस अनुसार लामो पिरियड 30 वर्षको लामो पिरियड राखेर इन्टरभल उसले 30 वर्षको पिरियड लामो राखेर 5 वर्ष मात्रै तिरेर बन्द गर्न, त 5 वर्षभन्दा बढी तिर्न नचाहे पनि ओके, 10 वर्ष मात्र राख्न चाहे पनि ओके, 15 वर्ष राख्न चाहे पनि ओके, 20 वर्ष अवधि राख्न चाहे पनि ओके, 25 वर्ष अवधि राख्न चाहे पनि ओके। भन्नाले एउटा छोटो पिरियडको लागि वैदेशिक रोजगार जाँदाखेरि प्रशस्त पैसा कमाउनु, छोटो पिरियडसम्म जति पनि पैसा हुने र बिमाको शुल्क तिर्न सकिने, तर लामो पिरियडको लागि पैसा कन्टिन्यू हुन्छ कि हुन्न भनेर मान्छे डराएर बिमा नगरेको अवस्थामा हाम्रो नेपाल लाइफ इन्सुरेन्स कस्तो ल्याइदिएको छ भने जीवन ज्योति ल्याएको छ। तपाईँले 10 वर्ष बिमा गर्नु भएको छ भने 5 वर्ष मात्रै तपाईँले आम्दानी गर्नुहुन्छ भने 5 वर्ष मात्रै बिमा तिर्नुहोस्, बस 5 वर्ष तिर्नु पर्दैन।
यदि 15 वर्ष अवधि राखेर तपाईँले 5 वर्ष मात्रै तिर्न चाहनुहुन्छ, 5 वर्ष मात्रै तिरे हुन्छ, अथवा 10 वर्ष चाहनुहुन्छ भने 10 वर्ष तिरे हुन्छ। तपाईँको निरन्तर आम्दानीको ग्यारेन्टी कतिसम्म छ त्यो कमसेकम 5 वर्षको हुनै पर्यो। त्यतिन्जेलको राखेर उसले रिस्क कभर चाहिँ लामो पिरियडको गराउन सक्ने बिमाको योजना भनेको जीवन ज्योति बिमा योजना पनि नेपाल लाइफमा छ। यो पपुलर बिमा योजनाभित्रै पर्छ।
अहिले हामीले हजुरले कुरा गरिहाल्नुभयो, नेपाल लाइफमा चाहिँ व्यक्ति अनुसार, उसको पेसा अनुसार, उसको क्यापासिटी अनुसार नै हामीले पोलिसी डिजाइन गरेका छौँ, उहाँहरूको लागि पोलिसी छ भन्नुभयो। अनि नेपालमा अझै पनि बिमा गराउनै पर्छ है भन्ने कम्पलसरी अझै पनि भइसकेको छैन मेन्टालिटीमा चाहिँ, बिस्तारै ग्रोथ हुँदैछ, 44% भइसकेको छ। यो तपाईँको वास्तविक विचारमा तपाईँले यति लामो समय चाहिँ बिमा क्षेत्रमा व्यतीत गरिसक्नु भएको छ, बिमा चाहिँ कसको लागि हो? हुने खानेको लागि हो कि हुँदा खानेको लागि, कसको लागि हो बिमा?
बिमा कसले हुने खानेले गर्ने कि हुँदा खानेले गर्ने भन्ने कुरा गर्नुभयो, यो बिमा दुवैले गर्नुपर्छ। सबैभन्दा बढी त यो हुँदा खानेले गर्नुपर्छ, किनकि कमभन्दा कम आय स्रोत भएका व्यक्तिले कुनै पनि हालतमा यदि बिमा गरेर बसेको छ भने उसको परिवारलाई आफूमाथि केही अप्रिय घटना घट्यो भने त्यो परिवारलाई फाइनेन्सियली निकै सपोर्ट हुन्छ। त्यो एउटा पहिलो प्राथमिकता भनेको त कमभन्दा कम आय स्रोत भएका व्यक्ति जसले एउटा सिङ्गल व्यक्तिले कमाएर परिवारका धेरै परिवारका सदस्यहरूलाई खुवाइरहेको हुन्छ, परिवारको सदस्यहरूको दिनचर्या चलाइरहेको हुन्छ, त्यो व्यक्तिले एउटा अनिवार्य रूपमा बिमा गरेर बस्नुपर्छ। जहाँसम्म यो हुने खानेहरू व्यक्तिले पनि उहाँहरूको पेसै, उहाँहरूले गरेको व्यवसाय, उहाँहरूको चाहिँ खर्च नै ठुलो हुन्छ। ठुलो खर्च भएको अवस्थामा यदि बिमा गरेर इन्स्योर भएर बस्नु भएन भने उहाँहरूलाई पनि कहिलेकाहीँ के अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले हुने खानेले पनि बिमा गर्नुपर्छ। हुने खानेले बिमा गर्दाखेरि त्यो प्रायोरिटीमा अलिक कम पर्न सक्छ, उहाँहरूलाई बुझाएर अगाडि बढाउनुपर्छ। तर अलिकति हुँदा खाने व्यक्तिले त कुनै हालतमा इन्सुरेन्स भएन भने त उहाँहरूलाई निकै अप्ठ्यारो पर्न सक्छ। त्यही भएर अघि नै एउटा मैले सेन्टेन्स भनेको थिएँ, बिमा धनी हुनको लागि भन्दा पनि गरिब हुनुबाट बच्नुको लागि गरिनुपर्छ भनेर भनेको कारणले त्यही हो। यो दुवैले बिमा गर्नुपर्छ। हुने खानेहरूले अलिकति ठुलो समयस्रोतको बिमा गर्नुहुन्छ, हुँदा खानेहरूले आफ्नो दक्ष अनुसारको, आफ्नो क्षमता अनुसारको बिमा गर्नुपर्छ। बिमा दुवै पक्षले गर्नु।
नेपाल लाइफको एउटा साख छ नि, एउटा ट्यागलाइन छ, ब्रान्ड छ होइन, त्यो जोगाउन चाहिँ कर्मचारीलाई, अभिकर्तालाई, समग्र टिम, नेपाल लाइफको टिमलाई कति च्यालेन्जिङ हुन्छ? बिमितमा पनि एउटा अपेक्षा छ नेपाल लाइफ भनेको एउटा नेपालको सर्वाधिक कारोबार गर्ने होइन, एउटा ट्रस्ट भएको कम्पनी भनेर छ। अनि लगानीकर्ताहरूको आशमा पनि नेपाल लाइफ छ होइन, मुनाफाको आधारमा होस् होइन, इपिएसको आधारमा होस्, पुरानो कम्पनीलाई विश्वास गर्ने आधारमा यसमा च्यालेन्जिङ कति छ काम गर्नको लागि चाहिँ, रिस्क चाहिँ कतिको छ?
हरेक प्यारामिटरमा नेपाल लाइफ नम्बर 1 छ। आजको मितिमा हरेक प्यारामिटर नम्बर 1 छ। यसको चाहिँ पेड अप क्यापिटलको कुरा गर्नुहुन्छ भने आज हामीसँग 821 करोड यो सर्वाधिक पेड अप क्यापिटल भएको कम्पनी हो। 14वटा बिमा कम्पनीहरूमध्ये सर्वाधिक पेड अप क्यापिटल भएको कम्पनी हजुरलाई थाहा छ। कम्पनी 19वटा कम्पनी भएको अवस्थामा 19वटा कम्पनी मर्ज भएर फेरि 14वटा कम्पनी किन जाने त भन्दा बिमा प्राधिकरणले एनआईको सिस्टम अनुसार कमसेकम लाइफ इन्सुरेन्सको चुक्ता पुँजी 5 अरब रुपियाँ हुनुपर्छ। जसले 5 अरब रुपियाँ पुऱ्याउनुहुन्छ, तपाईँ 5 अरब पुऱ्याउनेलाई ओके, 5 अरब पुऱ्याउन नसक्ने तपाईँहरू मर्जरमा जानुपर्छ भन्ने उद्देश्यका साथ आज तपाईँहरूले थाहा भएको होला 3वटा कम्पनीको मर्ज भएर एउटा कम्पनी बनेको छ, 2वटा कम्पनी मर्ज भएर एउटा बनेको छ। आज 3-3वटा कम्पनी मर्ज भएर एउटा कम्पनी बन्दाखेरि पनि नेपाल लाइफ इन्सुरेन्स कम्पनीको पेड अप क्यापिटल जति आज पनि पुग्न सकेको अवस्था छैन। पेड अप क्यापिटलको कुरा गर्नुहुन्छ नेपाल लाइफ सर्वाधिक भइहाल्यो, इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ नेपाल लाइफ सर्वाधिक भइहाल्यो, पोलिसी होल्डरको कुरा गर्नुहुन्छ भने 33 लाखभन्दा बढी बिमितले विश्वास गरेको बिमा कम्पनी हो यो चाहिँ नेपाल लाइफ इन्सुरेन्स। आजको मितिमा सर्वाधिक अभिकर्ताको सङ्ख्या भएको कम्पनी पनि नेपाल लाइफ इन्सुरेन्स कम्पनी हो। आज पनि हामीसँग 56,000भन्दा बढी अभिकर्ताहरू एक्टिभली काम गरिरहेको अवस्था छ नेपाल लाइफमा। हुन त नेपाल लाइफमा यो यसको स्थापना कालदेखि अहिलेसम्म हेर्ने हो भने 1,22,000भन्दा बढी अभिकर्ताले केही न केही रूपमा बिमाको पोलिसीहरू दिएको अवस्था पनि हो। तर कोही 4वटा 5वटा पोलिसी दिएर छोड्ने, कोही के हुने अवस्थामा भए पनि आज पनि हामीसँग त्योभन्दा त्यो जो अघि नम्बर बताएको सङ्ख्या आज पनि छ होइन। 55-56 हजारको सङ्ख्या भनेको थोरै सङ्ख्या होइन। र यो हरेक प्यारामिटरहरू, चाहे त्यो बिमितका कुराहरू होस्, दिनेका कुराहरूमा पनि नेपाल लाइफले बोनसका कुराहरूमा पनि पहिलेदेखि नै लगानीका अभिकर्तालाई दिने सुविधामा पनि नेपाल लाइफ नम्बर 1 छ। बिमितलाई दिने सुविधामा पनि नेपाल लाइफले राम्रो प्रतिफल दिँदै गइरहेको छ, हिजो पनि र आजको अवस्थामा पनि बिमितलाई पनि राम्रो दिइरहेको छ। त्यसै गरी यसका कर्मचारीहरूलाई पनि दिने सुविधामा अन्य कम्पनीको तुलनामा कम्पनीले कर्मचारीलाई पनि त्यसै किसिमको सुविधा दिइरहेको अवस्था छ। लगानीकर्ताहरूलाई पनि त्यसै किसिमको सुविधा दिएको अवस्थामा छ। नेपाल लाइफ इन्सुरेन्स यस्तो कम्पनी हो जसले 126%सम्म क्यास डिभिडेन्ड र बोनस सेयर गरी 126 70% बोनस सेयर र 56% क्यास डिभिडेन्ड सर्वाधिक, अनि 98.5, अनि त्यसै 70%, 68%, 60%, 50% हुँदै हुँदै आएको तपाईँहरूलाई जानकारी नै छ। र लगानीकर्तालाई पनि यसले प्रशंसा दिएको छ भने सर्वाधिक ट्याक्स दिने कम्पनीभित्र नेपाल लाइफ इन्सुरेन्स पनि पर्छ। विन विन सिचुएसन सबैलाई राम्रो गरेको हुनाले नेपाल लाइफ नम्बर 1 यो आफ्नो ठाउँमा छ। र अभिकर्तासँग सुरुदेखि नै हाम्रो लगाव के छ, हाम्रो एउटा के छ भन्दा म्यानेजमेन्टदेखि लिएर हाम्रो बोर्ड अफ डिरेक्टरसँग हामीले पहिलेदेखि नै सर्वाधिक एउटा मार्केट सेयर लिएर हेरिरहेको छौँ। आजको मिटिङमा पनि जस्तो सुकै मार्केट खस्किएर गए तापनि 30% मार्केट सेयर तल झार्नु हुँदैन भन्ने हाम्रो सुरुदेखि नै त्यो हाम्रो मन्त्र हो। त्यो मन्त्रलाई हामीले भित्रै लिइरहेका छौँ र हाम्रो सम्बन्ध भनेको अभिकर्तासँग साह्रै राम्रो सम्बन्ध छ। हामीले एकदमै तलदेखि माथिसम्म अभिकर्तालाई त्यस्तो किसिमबाट ग्रोअप गर्दै गइरहेका छौँ कि हाम्रो अभिकर्तासँगको सम्बन्ध भनेको यो ठुलो पोस्टमा बसेको छ, सरसँग भेट्न पाइँदैन, जुनसुकै अभिकर्ता आउनुहोस्, एउटा पोलिसी ल्याउने अभिकर्ता पनि मेरो लागि उत्तिकै महत्त्वपूर्ण छ र सयौँ पोलिसी ल्याउने अभिकर्ता पनि मेरो लागि उत्तिकै महत्त्वपूर्ण छ। किनकि आज एउटा पोलिसी ल्याउने व्यक्ति भनेको त भोलि 100वटा पोलिसी ल्याउने हुन्छ नि, भोलि सर्वाधिक ठुलो एजेन्ट बन्न सक्छ। त्यस कारणले हरेक व्यक्तिलाई उत्तिकै सम्मान, उत्तिकै इज्जत दिन्छौँ र हाम्रो म्यानेजमेन्टसँग पनि अभिकर्ताको राम्रो सम्बन्ध, हाम्रो चाहिँ सेल्स टिमसँग पनि कोअर्डिनेसन, मैले आफ्नो त्यो किसिमबाट कोअर्डिनेसन गर्छु भने मेरो जुनियरले पनि त्यही किसिमको कोअर्डिनेसन गरेको हुन्छ, प्रदेश प्रमुखहरूले, ब्रान्च म्यानेजरले पनि त्यही किसिमको कोअर्डिनेसन गरेको हुन्छ। र अभिकर्तासँग हाम्रो सम्बन्ध भने एकदम अनुन्यासित सम्बन्ध छ, असाध्यै बन्डेडनेस छ कि एकदमै हामी एकदम नम्र मासु भएर अहिले काम गरिरहेको अवस्था छ। त्यस कारणले गर्दा नेपाल लाइफ इन्सुरेन्सको जुन साख छ नि, यो साख बचाउनको लागि हाम्रो मेरुदण्ड भनेको अभिकर्ता नै हो। आदरणीय अभिकर्ताहरूको बल, उहाँहरूको जोस जागर र उहाँहरूको कम्पनीप्रतिको जुन डेडिकेसन, उहाँहरूको कामप्रतिको डेडिकेसन, कम्पनीप्रतिको जुन लगावले गर्दा आजको मितिमा हामी यहाँसम्म आउन सकेका छौँ। यो इन्भाइरोमेन्ट बनाउनुको लागि, यस्तो खालको इन्भाइरोमेन्ट बनाउनुको लागि पूर्व सिइओदेखि लिएर वर्तमान सिइओ, वर्तमान म्यानेजमेन्ट र बोर्ड अफ डिरेक्टर्स हरेकको महत्त्वपूर्ण भूमिका छ, जसले गर्दा नेपाल लाइफ इन्सुरेन्स साख हामीले राखिरहेका छौँ र भोलिका दिनहरू पनि नेपाल लाइफको साख रहन्छ।
आफैले कुरा गर्नुभयो, हामीहरूले सर्वाधिक कारोबार गर्ने नेपालको टप वानमा पर्ने जीवन बिमा मध्ये नै टप वानमा पर्ने कम्पनीमा पर्छौँ होइन। यसमा चाहिँ अभिकर्ताको मुख्य भूमिका हुन्छ क्या, लाइफ इन्सुरेन्स कम्पनीमा मुख्य भूमिका रहन्छ। अभिकर्ताले गर्ने काम कारबाहीदेखि लिएर हरेक कुरामा चाहिँ नेपाल लाइफ किन अलिक भिन्न छ अन्य अभिकर्ताभन्दा पनि? तपाईँहरूको के छ स्ट्राटेजी, के छ अभिकर्ताहरू फरक हुनुको, पृथक फरक हुनुको कारण चाहिँ के अलिकति डिस्क्राइब गरिदिनु।
पहिलो कुरो त हामीले अभिकर्तासँग कोअर्डिनेसन मात्रै गरेर काम गर्छौँ। धेरै जसो हामी अभिकर्तासँग छलफल गरेर, अभिकर्ता हाम्रो पेसागत बिमा अभिकर्ता सङ्घ छँदैछ, पेसागत बिमा अभिकर्ता शाखा के अरे बिमक छ, त्यसपछि अभिकर्ता शाखा कमिटीहरू छन्, सारा त्यो अभिकर्ताहरूसँग लिएर उनीहरू उहाँहरूसँग कोअर्डिनेसन गरेर मात्रै अगाडि बढ्छौँ। हामी आफ्नो तरिकाले आफ्नो कुराहरू लादेर मात्रै अगाडि बढ्दैनौँ, किनकि जानेर ठोकिने भने त अभिकर्तासँग हो नि त। पहिलो मेरुदण्ड भने नै अभिकर्ता भएको कारणले गर्दा अभिकर्तासँग हामीले कोअर्डिनेसन गरेर काम गर्छौँ। आजको मितिमा हामीले प्रोडक्ट ल्याउने क्रममा पनि हामी केही अभिकर्ताहरू, सबै अभिकर्तासँग कोअर्डिनेसन गर्ने अवस्था हुँदैन, तर प्रोडक्ट ल्याउने क्रममा केही अभिकर्ताहरूलाई टप लेभलको अभिकर्ताहरूसँग राखेर छलफल गरेर कस्तो खालको प्रोडक्ट ल्याउँदाखेरि राम्रो हुन्छ र बजारमा सेल गर्न सकिन्छ उहाँहरूसँग हामीले लिन्छौँ। उहाँहरूसँग मात्रै होइन, हाम्रा चाहिँ बिएमहरू, हाम्रो प्रदेश प्रमुखहरूलाई पनि राखेर त्यही किसिमले, किनकि उहाँहरूले त्यो ठाउँको अभिकर्ताहरूले त ठोक्नुहुन्छ नि, यो प्रोडक्ट ल्याउँदाखेरि राम्रो हुन्छ भनेर। हामीले जुन सिस्टम बनाएका छौँ, सायद मलाई लाग्छ नेपालमा चलेका 14वटा लाइफ इन्सुरेन्स कम्पनीमा हामीले दिएको जुन फ्लेक्सिबल सिस्टम, जुन अधिक एजेन्सी सिस्टम दिएको छौँ, त्यो सायद अरू कम्पनीमा छैन, जसले गर्दाखेरि कन्टिन्युसली हाम्रो कन्टिन्युटी हुनमा र अभिकर्ताहरूले डेडिकेटेडली यो कम्पनीमा काम गर्न, एउटा चाहिँ लगातार काम गर्ने एउटा बाटो जुन बनाइदिएको छौँ, एउटा हाम्रो सिस्टम पनि हो जुन सिस्टमले काम गरेछ। अर्को भनेको हामीले यो यहाँ काम गर्ने अभिकर्तालाई असाध्यै माया र असाध्यै सम्मान गर्छौँ र एउटा घरायसी व्यवहारको तरिकाबाट एउटा रिलेसन मेन्टेन गरेर हामीले अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि पनि अभिकर्ताहरू अन्य हाम्रो कम्पनीमा भएका अभिकर्ताहरू च्याट्ट छोडेर जाने अवस्था छैन। केही अभिकर्ताहरूलाई त हामीले सक्दैनौँ, केही केही अभिकर्ताहरू दुई चारजनाको अभिकर्ता हाम्रोबाट पनि बाहिर जानु होला, तर बाहिर जानेको सङ्ख्याभन्दा भित्र आउनेको सङ्ख्या बढी छ। र त्यो कम्पनीमा 2058 साल वैशाख 21 गतेदेखि लागेका अभिकर्ताहरू अनवरत रूपमा आजको मिडिया कुरा गर्नुहुन्छ भने सुरुमा लागेका अभिकर्ताहरू आज पनि टप लेभलमा वहीँ अभिकर्ताहरू हुनुहुन्छ, मतलब कम्पनीलाई निकै माया गरेर बस्नुभएको छ। यो कम्पनीले दिएको एउटा इन्भाइरोमेन्ट पनि, कम्पनीले दिएको इन्भाइरोमेन्टभित्र कम्पनीको म्यानेजमेन्ट, कम्पनीको बोर्ड, कम्पनीको सम्पूर्ण सेल्स टिम र कम्पनीको अभिकर्ताको सम्बन्ध एकदम राम्रो सम्बन्ध भएको कारणले गर्दा अभिकर्ताहरू हाम्रो कम्पनीमा निरन्तर चलिरहनु भएको।
पछिल्लो समय चाहिँ दाबी भुक्तानीमा केही समस्याहरू देखिएको भन्ने छ क्या, दाबी भुक्तानीमा ढिलाइ गर्ने, प्रोसेसमा ढिलाइ गर्ने भन्छ होइन। यसमा नेपाल लाइफको चाहिँ के छ अवस्था, दाबी भुक्तानीमा के छ अवस्था? अनि यो बिचमा प्रब्लमहरू आइरहेछ नि, यो मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा प्रब्लम आइरहेको हो कि विभिन्न डकुमेन्ट राम्रोसँग नबुझाएको हो कि कम्पनी लम्ब्याएको हो कि, अलिकति डिस्क्राइब।
तिनवटा क्लेम हुन्छ। एउटा हुन्छ मच्युरिटी क्लेम, अर्को हुन्छ survival benefit money back policy, बिचबिचमा पोलिसीको अवधिभित्र बिचबिचमा फिर्ता हुने रकम त्यो। अर्को हो इनकेस बिमा चालु भएको अवस्थामा बिमा गरेको बिमितमाथि नसोचेको अकल्पनीय घटना घट्यो भने बिमितका परिवारलाई दिने बिमाङ्क रकम र बोनस अथवा प्रोडक्टको फिचर अनुसार बिमाङ्कको 2 गुणा बोनस, बिमाङ्कको 3 गुणा बोनस अघि नै मैले बताइसकेँ। हाम्रो जहाँसम्म चाहिँ अहिले चाहिँ यो मच्युरिटी क्लेममा हामीले जुन दिन उसको मच्युरिटी हुन्छ, मच्युरिटी हुँदाकै दिनमा बिमित आउनुहुन्छ, उहाँले डकुमेन्ट पेस गरेको आफ्नो ओरिजिनल जुन पोलिसी छ बन्ड पेपर त्यो प्लस एउटा नागरिकता लिएर आएर उहाँले दिएको सर्टेन फर्महरू उहाँले भर्नुहुन्छ। दिइसकेपछि हामीले विदिन 10 मिनट्सभित्रमा हामीले सेन्ट्रल पेमेन्ट उहाँको खातामा पैसा पठाइदिन्छौँ। अहिले हामी चेक दिँदैनौँ, सेन्ट्रल पेमेन्ट हामी सिधै गरिदिन्छौँ। हाम्रो म्याचुरिटीमा कुनै किसिमको कुनै सिकायत छैन। इन्टायर नेपालको सेन्ट्रल पेमेन्ट छ। इन्टायर नेपालको हाम्रो पूर्वदेखि पश्चिमसम्मको हुम्ला जुम्ला मुगु कालीकोट जुनसुकै विकट जिल्ला किन नहोस् हामीलाई त्यो अप्ठ्यारो छैन क्लेम मच्युरिटी पेमेन्टमा। त्यसै गरी सर्भाइभल बेनिफिटमा पनि जसको 4-4 वर्षमा या 3-3 वर्षमा जुन रिटर्न हुने मनी ब्याक पोलिसीको क्लेम छ त्यो क्लेममा पनि उहाँहरूले जुन दिन दिनुहुन्छ, उहाँको जुन दिन डेट हुन्छ त्यो डेट मच्युरिटी डेटमा त्यो यो सर्भाइभल बेनिफिटको मच्युरिटी डेटमा हामीले त्यसै दिन उहाँहरूले प्रक्रिया पुरा गरिदिने बित्तिकै हामी पठाइदिन्छौँ। अब प्रक्रिया भोलि बिहानको दिनमा यस्तो किसिमको फर्म डिजाइन गर्दैछौँ कि उहाँहरूको मच्युरिटी हुँदा बित्तिकै अटो उहाँहरू नआए पनि स्वतः सिस्टमबाट नै पठाउने पनि प्रक्रिया सुरु हुनसक्छ भोलिको दिनमा। आजको मितिको कुरा गर्दैछु मैले। जहाँसम्म डेथ क्लेमको कुरा गर्नुहुन्छ भने नेपाल लाइफ इन्सुरेन्स त यस्तो कम्पनी हो जसले चाहिँ 98% भन्दा बढी क्लेम सेटल गरिसकेको अवस्था छ। कतिपय क्लेमहरू कस्तो हुन्छ भने कतिपय क्लेमहरू अलिकति अर्ली क्लेम भएको कारणले गर्दा एउटा अर्ली क्लेम, दोस्रो अर्ली क्लेम पनि एउटा जेन्युन हुन्छ, एउटा कस्तो हुन्छ भने प्री एक्जिस्टिङ डिजिज भएको व्यक्तिलाई नथाहा पाएर बिमा गरेको अवस्था, अभिज्ञताबाट थाहा पाएको कुरो त हुँदै हुँदैन, नथाहा पाएर नै प्री एक्जिस्टिङ डिजिज भएको व्यक्तिले लुकाएर पनि बिमा गरेको अवस्था पनि हुनसक्छ। जहाँसम्म एक्सिडेन्टल डेथमा हामी विदिन 24 आवर्समा डकुमेन्ट जम्मा गरेको डेथ क्लेमका जति पनि डकुमेन्टहरू आउनुपर्ने हो नि, जसको नाता प्रमाणीदेखि लिएर व्यक्तिले भर्ने फर्मदेखि लिएर गाविसले भर्ने फर्मदेखि लिएर यो सबै र जुन डकुमेन्ट हामीले मागेको छौँ डेथ क्लेम, यो क्लेम एक्सिडेन्टल डेथ हुँदाखेरि चाहिने डकुमेन्टहरू जे जे छ, पोस्टमार्टम रिपोर्टदेखि लिएर पुलिसको लास जाँच मुचुकादेखि सबै डकुमेन्ट आएको विदिन 24 आवर्सभित्र हामीले क्लेम सेटल गरेर दिएका छौँ, कुनै डाउटै छैन। जहाँसम्म अलिकति लङ रन 2-3 वर्षपछि चलेको पछि 2-3 वर्ष चलेको कन्टिन्युसली चलेको तर कारणवश उहाँको मृत्यु भएको अवस्थामा यो एउटा चाहिँ मृत्यु भन्ने एउटा हुनसक्छ, जे पनि हुनसक्छ। यस्तो अवस्थामा पनि हामीले विदिन 15 डेजभित्र, किन अध्ययन त अलिकति गर्न पर्यो, बीमितलाई पैसा दिनैपर्छ, बिमा गरिसकेपछि बीमितलाई पैसा दिनैपर्छ, तर गलत मान्छेले पैसा पाउनु पनि हुँदैन भएन, सही मान्छेले पैसा पाउनुपर्छ। गलत मान्छेले पैसा पायो भने के हुन्छ, बजारमा नेगेटिभ मार्केट पनि हुन्छ कि यस्तो मान्छे चाहिँ बिमा त रोगी मान्छेलाई पनि बिमा गरेर पनि पैसा पाउनु रहेछ, पहिलेदेखि खाडिएको मान्छेलाई बिमा गरेर पनि पैसा पाउनु रहेछ भन्ने खालको गलत सन्देश भयो, यो काम लागेन। बिमा गर्दाका बखत बिमित स्वस्थ भएकै हुनुपर्छ। बिमा गरिसकेपछि यदि बिमितको शरीरमाथि केही रोग त्यस्तो लाग्यो त्यो कारणबाट उसको मृत्यु भयो भने त बिमा कम्पनीले स्वतः रिस्क कभर गरिदिन्छ। जहाँसम्म नेचुरल डेथमा हामीले 15 दिनभित्रमा दिएका छौँ भने अर्ली क्लेम पनि छ। कहिलेकाहीँ बिमा गरेको 10 दिनभित्रमा, 20 दिनभित्रमा, 30 दिनभित्रमा, 1 महिना, 2 महिना, 3 महिनाभित्रमा यसो मृत्यु भएको छ भने हामीले त इन्भेस्टिगेसन गर्नु पऱ्यो नि त। इन्भेस्टिगेसन गर्दाखेरि अलिकति समय लाग्छ, समय लागेर जेन्युन छ, हामीले कहिले पनि रोकेका छैनौँ। यदि जेन्युन छैन, साँच्चैकै प्री एक्जिस्टिङ डिजिज लामो समयदेखि क्यान्सरबाट पीडित भएको छ, त्यो मान्छेले स्वस्थ छु भनेर बिमा गरेको छ भने त त्यस्तो खालको व्यक्तिलाई त हामीले बिमा दिनु भएन नि त, क्लेम दिनु भएन नि त। त्यो एउटा कुरा हो भने अर्को कुरा के छ भन्दा मरेको क्लेम टाइममा बुझ कम्पनीले दिँदैन भन्ने एउटा कुरामा त्यो गलत किन मैले भन्छु भन्दा हाम्रो एउटा प्रक्रिया, हाम्रो धार्मिक संस्कारै कस्तो छ भने मरेको 12, 13, 14 दिनसम्म त उसको त्यो काजक्रिया गर्दा यताउता गर्दै त्यो भरेभित्रै हुन्छ। जो चाहिँ इच्छाको व्यक्ति आफै काजक्रिया गरेर त्यहाँ बस्नुपर्छ, 13-14 दिन त्यसै जान्छ हो। त्यसपछि बल्ल कागजी प्रक्रिया पुरा गर्दाखेरि उसले 2-4 दिन त्यहाँ लगाउँछ, अनि मृत्यु भएको 20 दिनसम्म त स्वतः उसले नै डकुमेन्ट बुझाइसकेको हुँदैन होइन, त्यसपछि उसले क्लेम गर्ने हो। हामीले क्लेम गरेको एक्सिडेन्टल डेथमा विदिन 24 आवर्स, अर्कोमा 7 दिनदेखि 15 दिनभित्रमा, अर्ली डेथ छ भने अलिकति इन्भेस्टिगेसन थोरै समय लाग्न सक्छ, नत्र क्लेममा कुनै किसिमको कमी छैन। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले क्लेम आफ्नो तरिकाले कम्प्लिटली दिएको छ। 98% हाम्रो क्लेम सेटल छ, 1-2% त बाँकी रहन्छ, किनकि त्यो त थपिँदै जान्छ र बाँकी रहन्छ। हामीले अब बजारले चाहिँ आवश्यकता अनुसार जनताको माग अनुसार ल्याउनुपर्छ र बजारलाई सके भने छिटोभन्दा छिटो आज 43-44% चाहिँ जुन इन्स्योर्ड पर्सन व्यक्ति छन् भन्नुभयो, त्यो पनि वैदेशिक रोजगारमा जानेको सङ्ख्याले गर्दा, नत्र भने साँच्चीकै रियालिटीमा भन्ने भने त 21-22% भन्दा बढी प्योर बिमा गरेको व्यक्ति त आज पनि छैन। त्यसले गर्दाखेरि यो बजारलाई त्यो ठाउँमा पुर्याउनको लागि बजार सुहाउँदो र अभिकर्तालाई सुसूचित गरेर एकदमै प्रशिक्षण दिएर तालिम गराएर उहाँहरूले आफूलाई मुनाफा हुने मात्रै प्रडक्ट सेल गर्ने होइन कि आफूलाई मुनाफा कम भए पनि बिमितको चाहिँ हितको लागि पनि मैले गर्नुपर्छ, थोरै भए आम्दानी आफूलाई होस्, थोरैभन्दा थोरै आम्दानी भए पनि बिमितको लागि पहिलो ध्यान दिनुपर्छ भन्ने उद्देश्य साथ त्यो खालको प्रोडक्ट पनि उहाँहरूले सेल गर्नु भने बजार अगाडि बढ्न सक्छ र हरेक बिमित इन्स्योर बन्न सक्छ, हरेक चाहिँ व्यक्ति इन्स्योर बन्न सक्छ।
यो लाइफ इन्सुरेन्सको सेक्टरमा चाहिँ अन्डरराइटिङ प्रोसेसमा केही झमेला भएको भन्ने गुनासोहरू पनि सुन्न आएको छ, यसको समस्या के हो अलिकति बताइदिनुहोस् न।
अन्डरराइटिङको समस्या भनेको अरू केही पनि समस्या होइन। नेपालमा कस्तो छ भन्दा नेपालमा मान्छेहरू प्रशस्त आम्दानी भएका व्यक्तिहरू हुनुहुन्छ, प्रशस्त आम्दानी छ, तर ट्याक्सेबल एमाउन्ट एकदम कमभन्दा कम ट्याक्सेबल एमाउन्ट भएको प्रशस्त ठुलो ठुलो बिमाको रकमको बिमा गर्न चाहनुहुन्छ, तर उहाँले जब चाहिँ सोर्स अफ इन्कमको कुराहरू देखाउने क्रममा हुन्छ, एकदमै सोर्स अफ इन्कममा थोरैभन्दा थोरै ट्याक्स तिरेको देखिन्छ। उहाँसँग पैसा छ, तिर्न सक्नुहुन्छ, उहाँ हेल्दी पनि हुन्छ, स्वस्थ पनि हुन्छ, मेडिकली his fit अनि फाइनेन्सियली his fit, तर देखाउने जुन प्रेजेन्ट गरेका डकुमेन्टेसनहरू एकदम थोरैभन्दा थोरै आम्दानी देखाइरहेको अवस्थामा ठुलो एमाउन्टको बिमा त पास गर्नलाई गाह्रो हुन्छ, किन अन्डरराइटिङले त नियमअनुसार पास गर्नु पऱ्यो नि त। उसको आम्दानी हो कि होइन, यथेष्ट कानुनी आम्दानी हो कि होइन, लिगल इन्कम हो कि होइन, लिगल सोर्स अफ इन्कमभन्दा बाहिर गएर त गर्नु मिल्दैन। त्यो कारणले पनि अलिकति अहिले अवस्था अलिकति गाह्रो गाह्रो भएको अवस्था पुग्छ। आम्दानी छ, पैसा तिर्नु सक्छ, तर उसँग लिगल सोर्स अफ इन्कम अलिकति कम छ। लिगल सोर्स अफ इन्कमको डकुमेन्टेसनले प्रुभ गर्दैन अन्डरराइटिङमा।
हजुर,
त्यस कारणले गर्दा अलिकति अन्डरराइटिङमा थोरै अन्डरराइटरलाई पनि गाह्रो भइरहेको अवस्था छ।
ठुल्ठुलो पोलिसी रद्द हुने केस चाहिँ कति अहिले जस रेसियो घटिरहेको छ कति?
ठुल्ठुलो पोलिसी रद्द भन्दा पनि उहाँहरूलाई सकेसम्म आइसकेको पोलिसीलाई डकुमेन्टेसन मिलाउने क्रममा उहाँहरूको सोर्स अफ इन्कम बढीभन्दा बढी, कहिलेकाहीँ त एउटा यति मात्रै पुगे हुन्छ भने एउटा डकुमेन्ट मात्रै एउटा सोर्स अफ इन्कम देखाउँछ नि त। मान्छेले भइदिएको सबै जति सोर्सबाट आम्दानी गर्छ सबै देखाउन चाहँदैन, तर हामीले बिस्तारै उहाँहरूलाई अभिकर्तालाई सम्झाइदिन्छौँ, अभिकर्ताले उहाँहरू सम्झाउनुहुन्छ यो तपाईँकै लागि हो, तपाईँको यो सोर्स अफ अलिकति यो सोर्सले पुगेन भनिसकेपछि फेरि डिफ्रेन्ट होइन, मल्टिपल सोर्स अफ इन्कम हुन्छ नि व्यक्तिका, मल्टिपल सोर्स अफ इन्कम उहाँहरूले डकुमेन्ट पेस गर्नुहुन्छ र मल्टिपल सोर्स अफ इन्कमबाट पनि उहाँहरूले फेरि त्यो पोलिसी जारी गर्न सकिन्छ। कहिलेकाहीँ ठुलो समेसको बिमा तर लिगल सोर्स अफ इन्कम कम भएको खण्डमा हामीले त्यसलाई समेसो घटाएर मात्रै हामीले इन्सुरेन्स गर्ने गरेका छौँ, किनकि जसले जति चाह्यो त्यति सोर्स अफ इन्कम पर्याप्त लिगल सोर्स अफ इन्कम छैन भने हामीले त्यो पोलिसी जारी गर्दैनौँ, राइट गर्दैनौँ।
एकदम एकदम। यो बिमाको पहुँच अहिले 44% पुगिसकेको छ वैदेशिक रोजगार सहित गरेर होइन। यो बिमाको पहुँच बिस्तारै क्रमशः रूपमा बढिरहँदाखेरि तपाईँ आफैले पनि करिब 2 दशक बिताइसक्नु भएको छ बिमा क्षेत्रमा चाहिँ। अनि यो बिचको दौरानमा हेराउँदाखेरि बिमाको पहुँच बढ्दाखेरि बिमाको व्यवसाय वृद्धिमा पनि केही हेल्प भएको छ कि ग्रोथलाई कसरी हेर्नुभएको छ तपाईँले चाहिँ?
अवेरनेस लेभल जति बढी हाई भयो, जब मान्छेलाई सुसूचित गराइन्छ, हरेक ठाउँमा प्रशिक्षित गराइन्छ, तब प्रशिक्षित गराइसकेपछि बिमा एकदम आवश्यकता हो, बिमा नगरी हुँदैन।
एकदम
बिमा आफू र आफ्नो परिवारकै लागि हो। आफू रहियो भने बिमाको अवधि पुरा भएपछि बोनससहित पैसा आउँछ, त्यो पैसा आफू नै बुढेसकालको लागि सञ्चय हुन्छ या आफ्नै बालबच्चाको लागि नै चाहिँ उच्च शिक्षा हासिल गराउनुको लागि हुन्छ भन्ने एउटा अवेरनेस हामीले त्यहाँ दिनुपर्छ। इनकेस आफू रहिएन भने पनि परिवारलाई फाइनेन्सियली अप्ठ्यारो पर्दैन र बिमा हरेक व्यक्तिले बिमा गर्नै पर्छ। घाँस बाँस कपासपछि अनिवार्य हुनुपर्ने बिमा हुन त त्यो बिमालाई सबभन्दा पहिले घाँस बाँस कपासको ग्यारेन्टी पनि बिमाले नै गर्ने हो आखिरी, तर पनि हामीले अहिले घाँस बाँस कपासपछि तुरुन्तै बिमालाई नै किन लिनु छ भन्दा त्यो घाँस बाँस कपासको ग्यारेन्टी पनि बिमाले नै गर्छ। थोरैभन्दा थोरै आम्दानी भएका व्यक्तिले पनि बिमा गरेर बसेको छ भने उसको परिवारलाई फाइनेन्सियली त स्ट्रङ सपोर्ट हुन्छ नि भने अर्कोतिर फजुल खर्च जाने पैसालाई पनि त बिमाको माध्यमबाट बचत गर्ने बानीको पनि त विकास हुन्छ नि, एउटा ह्याबिट फर्म हुन्छ नि। हुन र मान्छेले खर्च गरेछ खर्च गरेछ खर्च अथवा त्यत्तिकै ब्याङ्कमा बाक्सामा पैसा राखेको छ, दराजमा पैसा राखेको छ, 5,000 10,000 रुपियाँ चाहिँ बाक्सामा त्यत्तिकै राखेको छ, सयौँ लाखौँ रुपियाँ बाक्सामा त्यत्तिकै राखेको छ। बाकसमा राखेको पैसा या दराजमा राखेको पैसाले त रिस्क कभर गर्दैन। यदि बिमामा लगेर राखियो भने बोनस पनि उपयुक्त आउने भयो, रिस्क कभर पनि फुल गर्ने भयो होइन। त्यसले गर्दाखेरि यो बिमाको जति पहुँच बढ्दै गयो, त्यो बिमाको पहुँच बढ्दै जानको लागि अवेरनेस लेभल बढाउनु पर्यो। अवेरनेस लेभल बढाउनको लागि यो 14वटै जुन लाइफ इन्सुरेन्स कम्पनीहरूले ठाउँ ठाउँमा गएर हरेक अभिकर्तालाई र हरेक बिमितलाई त्यो किसिमको प्रशिक्षण दिइरहनु पर्यो।
र बिमितलाई अवेरनेस जुन कार्यक्रम पनि राखिरहनु पर्यो। त्यसरी गर्न सक्यो भने हामीले के गर्छौँ भन्दाखेरि बिमाको पहुँच बढाउँदै बढाउँदै गएर एभ्री इयर बिमा गर्नेको सङ्ख्या बढ्दै बढ्दै जान्छ, जसले गर्दा व्यक्तिको जीवनस्तर पनि राम्रो गर्छ, व्यक्तिले बचत गर्ने बानीको विकास हुन्छ, व्यक्तिको कहीँ परिवारमाथि तलमाथि भयो भने त्यो परिवारलाई अप्ठ्यारो पर्दैन, राज्यलाई ट्याक्सको पनि राम्रो हुन्छ, राज्यलाई एक खालको फन्ड जम्मा हुन्छ, जिडिपीमा पनि यसले ठुलो योगदान दिन्छ। यसले गर्दाखेरि सबैलाई पहुँच राम्रो बन्छ। सबैभन्दा पहिले अवेरनेसै बढाउनुपर्छ। अझै पनि अवेरनेस अझै पनि पुगेको जस्तो मलाई लागेको छैन। बजार सुहाउँदो व्यक्तिको इच्छा रुचि अनुसारका बिमाका प्रोडक्टहरू ल्याएर बजारमा जाँदाखेरि हाम्रो बिमाको बजार विस्तार गर्नु सक्छ।
विदेशमा चाहिँ कस्तो छ भने अनिवार्य बिमा गर्ने प्रचलन छ होइन, अनिवार्य बिमा गर्नुपर्ने अवस्था पनि छ, सरकारले त्यही अनुसारको क्राइटेरिया राखिदिनु भएको छ होइन। नेपालमा चाहिँ अझै पनि अभिकर्ताले गएर घचघचाउने फोर्सफुल्ली बिमा भन्ने प्रचलन छ। यसमा चाहिँ तपाईँहरू आफैले पनि अभिकर्तासँग एकचोटि कनेक्सन भइरहँदा, कुरा गरिरहँदाखेरि, कम्युनिकेट हुँदाखेरि चाहिँ बिमितहरूले चाहिँ किन गर्न चाहिरहेको छैन खुलस्त रूपमा चाहिँ अझै पनि?
अनिवार्य आवश्यकताको रूपमा बिमालाई बुझाएको छैन। नम्बर एक के त राज्यले पनि यस्तो खालको एउटा नीति बनाइदिनु पर्यो, हरेक व्यक्ति इन्स्योर बनोस्, चाहे त्यो उसले कन्भेन्सनल पोलिसी लियोस्, इन्भेस्टमेन्ट पोलिसी लियोस्, मुनाफामा सरिक हुने पोलिसी लियोस्, चाहे उसले चाहिँ के अरे टर्म इन्सुरेन्स लियो, तर हरेक व्यक्ति बिमित भएको हुनुपर्छ भन्ने एउटा राज्यले पनि लिने र हरेक व्यक्ति जहाँ कुनै पनि सङ्घ संस्थामा आबद्ध छ भने त्यो व्यक्ति इन्स्योर नभएको व्यक्तिलाई त्यो सङ्घ संस्थाले कि त इन्स्योर गर्न पर्यो या त्यो व्यक्ति सङ्घ संस्थामा लाग्नुभन्दा पहिले तिमी यो कमसेकम यतिको बिमा गरेर आऊ भनेर भन्ने हो भने, मेरो विचारमा भन्ने हो भने हरेक व्यक्ति इन्स्योर हुन्छ। आज हामी 30-35 लाखभन्दा बढी हाम्रा नेपालीहरू इन्डियामा गएर बसिरहेको छ, काम गरिरहेको छ, रोजगारीको लागि गइरहेको अवस्था छ। त्यत्रो व्यक्तिहरूको सङ्ख्यामा यदि राज्यले साँच्ची नै जसरी वैदेशिक रोजगारमा जानेको व्यक्तिको अहिले बिमा गराएर गएको कारणले गर्दा त्यो व्यक्ति बिमा गरिसकेपछि जुनसुकैको अवस्थामा जुनसुकै कारणबाट मृत्यु भए पनि परिवारका सदस्यले एउटा एमाउन्ट पाइरहेको हुन्छ नि, त्यसै गरी अन्य छिमेकी राष्ट्रमा जाँदाखेरि या स्वदेशमै जागिर गर्ने व्यक्तिलाई पनि राज्यले एउटा यस्तो टाइअप गरोस् कि जुन संस्थाले उसलाई जागिर खुवाउँछ या कुनै पनि संस्थाले जागिर खुवाउने संस्थाले उसको इन्सुरेन्स गर्नु पर्यो या अथवा इन्सुरेन्स गरेको व्यक्तिलाई मात्रै दिनु पर्यो, के अरे जागिरको व्यवस्थापन गर्दै इन्सुरेन्स गरेको सानो टर्म गरे पनि भयो नि, उसले त 500 रुपियाँको बिमा गरे पनि भयो नि, तर हरेक व्यक्तिले थोरै एमाउन्टको 500को बिमा गर्दाखेरि पनि तपाईँको 3 लाख बराबर त बिमा हुन्छ नि त, होइन र? त्यो खालको एउटा चाहिँ हरेक व्यक्ति कुनै पनि हालतमा बिमामा इन्स्योर हुनुपर्छ भन्ने एउटा सन्देश एउटा म्यासिभली जान सकेको खण्डमा, त्यो राज्यले त्यो गर्न सकेको खण्डमा यो हरेक व्यक्ति इन्स्योर पनि हुन्छ, हरेक व्यक्तिको बचत गर्ने बानीको विकास पनि हुन्छ, इन्सुरेन्सको अवेरनेस लेभल पनि बढ्छ। यो गर्न सकिन्छ। हिजो बिहान आजभन्दा 8-10 वर्ष पहिल्यै गाडीहरूको बिमामा ऐच्छिक थिएन, गाडीहरूको बिमा हुँदैन थियो। गाडीको एक्सिडेन्ट परेर कुनै व्यक्तिको मृत्यु भयो भने उसको पहुँचवाला छ भने उसले 5 लाख 10 लाखसम्म पनि तिराउँथ्यो, पहुँचवाला छैन भने 1 लाख 2 लाखमा 30,000मा पनि छोडेको अवस्था थियो। तर राज्यले एउटा नीति बनाइदियो, हरेक गाडीहरूको इन्सुरेन्स भएको हुनुपर्छ, हरेक गाडी इनकेस गाडी चलिरहेको अवस्थामा गाडीबाट एक्सिडेन्ट परेर कुनै व्यक्तिको मृत्यु हुन्छ भने हरेकलाई सर्टेन एमाउन्ट दिने भने सब चाहे ठुलो होस् चाहे सानो होस् एउटा बनेको छ नि, होइन? त्यसले गर्दा एउटा कम्पलसरी भयो नि त। राज्यले एउटा कम्पलसरी नीति बनाउनै पर्छ, चाहे स्वदेशमा बसेको व्यक्ति होस्, चाहे विदेशमा जाने व्यक्ति होस्, चाहे छिमेकी राष्ट्रमा काम गर्ने व्यक्ति होस्, कि त सम्बन्धित जसले जागिर फर्म दिन्छ दिलाउने व्यक्तिले त्यसको इन्सुरेन्स गर्नु पर्यो, अथवा त्यो जागिर खानुभन्दा पहिले सर्टेन एमाउन्टको इन्सुरेन्स तिमीले टर्म इन्सुरेन्स गरेर पनि आऊ भनेको खण्डमा त 500 600 700 उसको एउटा सानो एमाउन्टको बिमा गरेर सबै इन्स्योर हुन सक्यो खण्डमा यो इन्सुरेन्सको दायरा पनि बढ्छ, व्यक्तिको इन्सुरेन्सप्रति सचेत पनि हुन्छ, बिमा आफ्नै लागि र आफ्नै परिवारको लागि भने उसले बुझ्न पनि सक्छ।
कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ हामी होइन। नियामकले चाहिँ के कुन कुन पाटोमा चाहिँ बढी ध्यान दियो भनेदेखि चाहिँ यसको भविष्य उज्जवल छ भनेर चाहिँ उहाँहरूलाई सुझाव दिन चाहनुहुन्छ?
बिमा प्राधिकरणबाट एग्रेसिभली अगाडि बढिरहेको अवस्था त बिमाको बजारलाई विस्तार गर्नुपर्छ र हरेक व्यक्तिलाई बिमित बनाउनुपर्छ भन्ने कुरामा बिमा प्राधिकरणले लिएको अवस्था छ, त्यो अवस्था हो। अझै पनि कतिपय कुराहरूमा अघि मैले भने जस्तै हरेक व्यक्ति इन्स्योर हुनको लागि कहीँ न कहीँ उहाँहरूलाई एउटा म्यान्डेटरी टाइपको जबरजस्त भन्दा पनि राज्यले केही फेसिलिटी दिएर हुने हो कि बरु तिमीले 10 लाखको बिमा टर्म इन्सुरेन्स गर्नुपर्छ, यदि तिमी 10 लाखको बिमा गर्दाखेरि 5 लाख रुपियाँ हामीले सब्सिडीको रूपमा हामीले दिन्छौँ, 5 लाख रुपियाँ चाहिँ तिको बराबरको तिमीले राख भनेको 10 लाखको बिमा गर्दा करिब 1500 रुपियाँमा 10 लाखको बिमा हुन्छ, बढीमा 2000 रुपियाँमा टर्म इन्सुरेन्स हुनसक्छ। 2000 रुपियाँ भनेको ठुलो एमाउन्ट होइन। त्यो तल्लो वर्ग जसले 2000 पनि जम्मा गर्न सक्दैन, कमसेकम त्यो व्यक्तिलाई राज्यले कति सहयोग गर्ने र जसले सक्छ त्यसलाई अवेरनेस अलिकति गराउने र हरेक कुरामा सुविधा लिने क्रममा कमसेकम इन्स्योर व्यक्तिले यो सुविधा प्राप्त गर्न सक्छ भन्ने अवस्थामा के हुन्छ भन्दाखेरि हरेक व्यक्ति इन्स्योर बनिन्छ कि। यहाँ चाहियो के भन्दाखेरि हरेक व्यक्ति इन्स्योर बन्न पर्यो, इन्सुरेन्सप्रति जागरुक पनि हुन पर्यो, इन्सुरेन्सप्रति त्यो इन्सुरेन्सको महत्त्व पनि बुझ्नु पर्यो र त्यो इन्सुरेन्सले दिने भोलिका फाइदाहरू र परिवारमा आइपर्ने अप्ठ्यारो आर्थिक सङ्कटलाई समाधान गर्न सक्ने इन्सुरेन्स हो भन्ने कुरो जब हामी बुझाउँछौँ नि, राज्यले पनि यो कुरा बुझाउँछ नि, यो पटक यो के त राज्यले पनि यो किसिमबाट गयो भने राम्रो हुन्छ नि। बिमा प्राधिकरणले हरेक ठाउँमा अहिले आफ्नो प्रादेशिक कार्यालयबाट हरेक किसिमको चाहिँ प्रोग्रामहरू लिएर गएर ठाउँ ठाउँमा लिएर गएर दिइरहेको अवस्था, जसको परिणामस्वरूप आजको मितिमा बिजनेस पनि सबैको बिजनेस ग्रोथ भइरहेको अवस्था पनि त छ नि।
आफ्नो छोटो मिठो अनुभवहरू राखिदिनु भयो, यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
मलाई पनि बिमा पोस्टबाट आएर बिमाको बारेमा केही प्रश्नहरू राखिदिनु भयो र जुन प्रश्नहरूको उत्तर दिने मौका मलाई दिनुभयो, यसको लागि म बिमा पोस्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।